अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक लीला प्रसाद शर्माले बजार मूल्य वृद्धि नियन्त्रणभन्दा बाहिर गइरहेको बताउनु भएको छ। हिजो विभागमा पत्रकार सम्मेलन गर्दै वाणिज्य मन्त्रालयको निर्देशन अनुसार देशभर एकसाथ एकै समय बजार अनुगमन गरिएको विषयमा जानकारी दिँदै यस्तो बताउनु भएको हो। उहाँले देशैभर एकसाथ एकै समयमा अनुगमन गर्दा विदेशीबाट नै सामानको मूल्य वृद्धि बढेर आएको देखिएकाले बजारको मूल्य वृद्धि सरकारको नियन्त्रणभन्दा बाहिर रहेको पाइएको बताउनुभयो। महानिर्देशक शर्माले पेट्रोलियम पदार्थको एक वर्षमा 104% मूल्य वृद्धि भएकाले वस्तुको मूल्य वृद्धि भएको बताउनुभयो। नेपाल प्रहरीमा जनपद समूहतर्फको रिक्त प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको माग गरिएको छ। नेपाल प्रहरीको मानव स्रोत विकास विभाग भर्ना छनौट शाखा नक्सालले 2917 प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको माग गरेको हो। माग भए अनुसार जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक 443 र प्रहरी जवान 2474 जना रहेका छन्। खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम ती पदमा पदपूर्ति गर्न लागि छ। यसअघि नै निकालिएको सूचनामा केही संख्या थप गरेर आज पुनः सूचना निकालिएको हो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा कमलादीमा बैठक सुरु भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यसूचीबारे जानकारी गराउँदै बैठक सुरु गर्नुभएको हो, जसमा नयाँ सदस्यहरूको शपथ, बैठक सञ्चालन प्रक्रियाबारे अध्यक्षबाट जानकारी, प्रदेशहरूबाट संक्षिप्त रिपोर्टिङ, अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्ट, सङ्गठनात्मक विषय, स्थानीय निर्वाचनको समीक्षा, आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारी र विविध गरी 9 एजेन्डामा छलफल हुनेछ। गत पुस 19 गते सम्पन्न महाधिवेशनले पुष्पकमल दाहाललाई सर्वसम्मत रूपमा अध्यक्ष चुने पनि हालसम्म अरू पदाधिकारी चयन गरिएको छैन। बैठकले केन्द्रीय समितिलाई पूर्णता पदाधिकारी चयन, पोलिट ब्युरो र स्थायी समितिको चयन र कार्यविभाजनको अपेक्षा भए पनि पदाधिकारी चयन हुन सक्नेमा भने आशंका गरिएको छ। गत महाधिवेशनले पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष रहने व्यवस्था गरेको छ। त्यस्तै केन्द्रीय सदस्यको संख्या 299 रहने र त्यसमा थप 15% सदस्य मनोनयन गर्ने व्यवस्था छ। मधेस प्रदेशको प्रदेश सभा बैठक भोलि बस्ने भएको छ। मधेस प्रदेशको प्रदेश सभा बैठकमा भोलिदेखि आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुने भएको हो। यही असार 1 गते बजेट प्रस्तुत गरेपछि स्थगित गरिएको बैठक भोलि दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा बजेटसँगै केही विधेयकमाथि छलफल हुने प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। यही असार 1 गते अर्थमन्त्री शैलेन्द्र शाहले आगामी आर्थिक वर्ष 2079-80 का लागि 46 अर्ब 88 करोड 9 लाख 46 हजारको बजेट प्रस्तुत गर्नुभएको थियो। रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा उत्रने औपचारिक घोषणा गर्नुभएको हो। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा चुनावमा काठमाडौँ 5 बाट नेकपा एमालेका ईश्वर पोखरेल निर्वाचित हुनुभएको थियो।
राहदानी पासपोर्ट वितरणमा ढिलासुस्ती गरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेको भातृ संगठन युवा संघले राहदानी विभाग अगाडि विरोध प्रदर्शन गरेको छ। आज बिहान जुलुससहित पुगेका युवा संघ कार्यकर्ताहरूले त्रिपुरेश्वर स्थित विभागको गेट अगाडि भेला भएर प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले कि रोजगार दे कि पासपोर्ट दे, महँगीले सतायो, राहदानीले रुवायो, राहदानी मेरो अधिकार लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। साताको पहिलो दिन आज बजारमा सुनको मूल्य बढेको छ भने चाँदी चाहिँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 97,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 300 रुपियाँले बढेर 97,500 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 97,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य भने आज 10 रुपियाँले घटेर 1200 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। दोलखाको भीमेश्वर नगरपालिका 8 बोचमा यात्रुवाहक बस आपसमा ठोकिँदा 2 दर्जनभन्दा बढी यात्रु घाइते भएका छन्। आज काठमाडौँबाट दोलखातर्फ आउँदै गरेको प्रदेश 3 01005 ख 9697 नम्बरको बस र विपरीत दिशाबाट काठमाडौँ जाँदै गरेको बा 3 ख 7463 नम्बरको बस आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूको उद्धार कार्य भइरहेको र क्षतिको थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। ओखलढुङ्गामा पुरानो भएर जीर्ण बनेको कारागार कार्यालय भवन बर्खायामको भलपानीले भत्किने जोखिम बढेको छ। वर्षा सुरु हुनासाथ कारागारभन्दा माथिल्लो क्षेत्रबाट आउने भलपानीले कारागार भवन भत्किने जोखिम बढाएको हो। 2041 सालमा निर्माण गरिएको कारागारको सुरक्षा पर्खाल यसअघि पनि भत्किएको थियो। वर्षाको भलपानी व्यवस्थापन नहुँदा कारागारको जीर्ण सुरक्षा पर्खाल जतिबेलै भत्कने अवस्था रहेको जेलर रेवन्त दाहालले बताउनुभयो। 30 जनाको क्षमता भएको यो जीर्ण कारागार भवनमा अहिले 81 जना कैदीबन्दी राखिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा खाने, बस्ने, सुत्ने र शारीरिक व्यायाम गर्ने लगायतका कार्यमा समस्या देखिएको छ। कारागार भवन पुनर्निर्माणका लागि कारागार व्यवस्था विभागमा एक दशक अघिदेखि नै पटक पटक ताकेता गरिए पनि सुनाइ भएको छैन। यस वर्ष पनि महिला कैदीबन्दीका लागि छुट्टै भवन निर्माणका लागि ताकेता गरिएको कारागार कार्यालयले जानकारी दिएको छ। स्कुलभित्रै कर्मचारीको मृत्यु भएको विषयलाई लिएर काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कुलमा तनाव भएको छ। आक्रोशित समूहले स्कुलमा तोडफोड गरेको छ। ढुङ्गा प्रहारबाट स्कुलको डिजिटल बोर्डमा क्षति पुगेको छ। स्थिति नियन्त्रणमा लिन उल्लेख्य सङ्ख्यामा प्रहरी खटाइएको छ। काभ्रेको तेमाल गाउँपालिका स्थायी घर भएकी 21 वर्षीय रमा रायमाझी स्कुलको गर्ल्स होस्टेलमा झुन्डिएको अवस्थामा हिजो बेलुका मृत फेला परेकी थिइन्। 1.5 वर्षदेखि कार्यरत उनको हत्या भएको दाबी आफन्तले गर्दै आएका छन्। उनीहरूले शव उठाउन पनि दिएका छैनन्। घटनाबारे जानकारी पाए लगत्तै स्कुलमा भेला भएका आफन्त र प्रहरीबीच पनि केही बेर तनावको स्थिति सिर्जना भएको थियो। गए राति नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विशेषज्ञ गोपाल चौधरी सहितको टोली पनि स्कुल पुगेको थियो। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेशराज मैनालीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। हुम्लाको उत्तरी नामखा गाउँपालिकामा विदेशी पर्यटकलाई लुटपाट गरेको आरोपमा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। ग्रेट हिमालयन ट्रेलको यात्राका क्रममा रहेका जर्मन नागरिक 38 वर्षीय मेटियर्स इक्माले आफूमाथि लुटपाट गरेको उजुरी दिएपछि उनीहरू पक्राउ परेका हुन्। नामखा गाउँपालिका 5 नारा लेकबाट हिल्सातर्फ जाँदै गरेका इक्मालाई सडकमा काम गर्ने कामदारले लुटपाट गरेका प्रहरीको भनाइ छ। प्रहरी निरीक्षक दीपक मल्लका अनुसार हिल्सा सिमकोट सडक निर्माणमा संलग्न कामदारले हिजो लुटपाट गरेको इक्माले दिएको उजुरीका आधारमा 7 जनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। प्रहरीले हिमाल सुनार, कमल थापा, छविलाल बस्नेत, माधव थापा, गणेश सुनार, खेम सुनार र विजय विष्टलाई नियन्त्रणमा लिएको हो। उनीहरूको ठेगाना दाङको घोराई र तुलसीपुर रहेको विष्टले बताउनुभयो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर।
भारतको बिहारमा गुडिरहेको एउटा रेलमा आगलागी भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार नेपालको सीमावर्ती बजार रक्सोलबाट नर्कतियागञ्ज गइरहेको डिएमयु रेलको इन्जिनमा आज बिहान आगलागी भएको हो। तर रेलमा आगलागी भए तापनि मानवीय क्षति भने भएको छैन। भेलबा नजिकै पुगेका बेला इन्जिनमा लागेको आगो अन्य डिब्बामा भने फैलन नपाएको र सबै यात्रुलाई सुरक्षित बाहिर निकालिएको समाचार एजेन्सी एएनआईले जानकारी दिएको छ। सोही रेलको इन्जिनमा आगलागी कसरी भयो भन्ने कारण भने खुलिसकेको छैन। अमेरिकाले युक्रेनलाई 82 करोड डलर बराबरको थप नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले थप सैन्य सामग्री उपलब्ध गराउने घोषणा गर्नुभएको हो। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रहार गर्ने क्षेपास्त्र प्रणाली र राडार सहितका अरू युद्ध सामग्री रहेका छन्। पछिल्ला दिनमा रुसले युक्रेनमा दर्जनौं क्षेपास्त्र प्रहार गरेर त्यहाँको जनजीवन अस्तव्यस्त पारेपछि अमेरिकाले युक्रेनलाई नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको हो। खबरको अन्त्यमा खेल खबर। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज ओन्टारियो क्लबसँग दोस्रो अभ्यास खेल खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। आजको अभ्यास खेल T20 फर्म्याटको हुनेछ। यसअघि शुक्रबार राति भएको एक दिवसीय खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँग दुई खेलको एक दिवसीय श्रृङ्खला अघि नेपालले ओन्टारियोसँग अभ्यास खेल खेलिरहेको छ। नेपाल र क्यानाडाको राष्ट्रिय टोलीबीच भोलि र पर्सि एक दिवसीय खेल हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।